दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोड, विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ राशि चक्रको 12औं नम्बरको राशि मीन राशि। सज्जनवृन्द, शनिको प्रभाव के कस्तो रहनेछ मीन राशिका व्यक्तित्वहरूका लागि र अहिलेको वर्तमान अवस्थामा शनिले कुन कुन क्षेत्रमा अत्यन्त लाभ, कुन कुन क्षेत्रमा शुभ प्रभाव पार्नेछन् भनेपछि कुन कुन क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ त्यसको विषयमा चर्चा रहनेछ आजको कार्यक्रममा। र विशेष गरिकन जति पनि मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो च्यानल मार्गदर्शन नेपाल युट्युब च्यानलमा जोडिनु भएको छ, उहाँहरूप्रति हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। आउनुहोस् आजको कार्यक्रममा सुरुवात गरौँ। विशेष गरिकन शनिको उल्टो चाल यानि रेट्रोग्रेड अवस्थाको प्रभाव के कस्तो रहनेछ मीन राशिका व्यक्तित्वहरूका लागि र विशेष गरिकन गोल्डेन वेमा शनिको गति चले सँगसँगै यहाँनिर कस्तो प्रभाव पर्नेछ, शुभ इफेक्ट के रहेको छ जसको र साढे सातीको सेकेन्ड फेज यहाँनिर तपाईँको चाहिँ भोगिराखेको अवस्था रहेको छ मीन राशिका व्यक्तित्वहरूका लागि, यानि साढे साती दशाको दोस्रो चरण प्रारम्भमा चलिराखेको अवस्था छ सज्जनवृन्द। यसको गति के कस्तो र यसको तपाईँको चाहिँ प्रभाव, जसको प्रभाव यानि छायापुत्र शनिको प्रभाव साढे सातीको दोस्रो चरणमा के कस्तो हुनेछ, कुन कुन कुरामा शुभ अशुभता रहला त्यसको विषयमा कार्यक्रम रहनेछ। र साथमा विशेष गरिकन यसको प्रभाव धन, धर्म, भाग्य यानि हेल्थ, स्वास्थ्यमा के कस्तो प्रभाव पर्नेछ, जसको सतर्कता यानि तपाईँको चाहिँ सोलुसन के रहेको छ, उपाय के रहेको छ, विधि के रहेको छ, टिप्स के रहेको छ, मन्त्रसहित मैले यहाँहरूका लागि आजको कार्यक्रममा जस्ताको तस्तै बताउनेछु सज्जनवृन्द। र विशेष गरिकन कहाँ कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र साथमा जय शनिदेव, जय भोलेनाथ, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। त यहाँनिर सुरुवात गरौँ फर्स्ट क्याटेगोरीबाट सज्जनवृन्द, यानि शनिको उल्टो चाल यानि रेट्रोग्रेड अवस्था, यसको प्रभाव के कस्तो रहनेछ त मीन राशिका व्यक्तित्वका लागि। भिडियो अलि लामो हुन सक्छ, नआत्तिनुहोला, विशेष गरिकन किनकि सबै कुराहरूलाई समेट्दाखेरि केही लामो पनि रहन सक्छ सज्जनवृन्द। र साथमा विशेष गरिकन वक्री अवस्था, विगतमा गरिएको कार्य या प्रोजेक्ट या कुनै पनि झै झगडा विवादको स्थिति हजुरको या कोर्ट कचहरी मुद्दा मामिला, ऋण, शत्रु भएको स्थिति यदि यहाँहरू मीन राशिका व्यक्तित्वहरूका लागि बनेको थियो भनेपछि यहाँनिर सुधारको क्रम जारी रहनेछ। किनकि जब शनि रेट्रोग्रेड अवस्थामा जाने गर्दछन् यानि वक्री अवस्थामा जाने गर्दछन्, जसको प्रभाव केही सकारात्मक हुने गर्दछ। मीन राशिका व्यक्तित्वहरू नातिनुहोला, धैर्यताको खाँचो रहनेछ सज्जनवृन्द। पुरानो विवाद या तपाईँको चाहिँ मुद्दा मामिला, ऋण, रोग, शत्रुको स्थिति हल भएर जानेछ यानि सकारात्मक रहनेछ, सन्तुलनमा आउनेछ सज्जनवृन्द। करियरमा निकै परिवर्तनशील स्थिति देखा पर्नुका साथसाथमा पुरानो प्रोजेक्टमा या पुनः तपाईँको चाहिँ लगानी इन्भेस्ट दोहोरिन सक्छ। अत्यन्त सोच विचारको आवश्यकता पर्नेछ, सोच विचार गरेर अगाडि बढ्नुहोला जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ। र साथमा आध्यात्मिक दृष्टिकोणले हेर्दाखेरि यहाँनिर हजुरको आत्मसंयमताको परीक्षा साक्षात शनि भनेका कर्मको फल दिने ग्रह रहेका छन् सज्जनवृन्द। शनिको प्लानेट जुन रहेको छ जसले कर्मलाई वाच गर्ने गर्दछ, विगतको र अहिलेको कर्मको फल यानि तपाईँको चाहिँ हामीलाई दिने गर्दछ सज्जनवृन्द, फ्युचरमा भए पनि त यसको प्रभाव विशेष हुने गर्दछ। शनिको प्रभाव शुभ बनाउनका लागि हामीले कोसिस गर्नुपर्ने हुन्छ कि यानि विशेष गरिकन शुभ कर्ममा प्रेरित हुनु जरुरी रहेको छ। र साथमा विशेष गरिकन कैयौँ क्षेत्रमा यहाँहरूको रियल इस्टेटदेखि लिएर जग्गा, जमिन, भवन या उद्योग धन्दा, कल कारखाना अन्य क्षेत्रहरूमा पनि विशेष प्रभाव यो शनिको प्रभावले रहनेछ। र साथमा शनिको कृपा यानि ले कैयौँ क्षेत्रमा यहाँहरूको शुभ रहनुका साथसाथमा विशेष मीन राशिका व्यक्तित्वहरूका लागि मानसिक रूपमा मेन्टली टचर जुन बनिराखेको थियो या सानो सानो कुरामा रिस उठ्ने या झनक झनक स्वभाव जुन बनिराखेको थियो या चिडचिडापन या तपाईँको चाहिँ एक्लोपनको महसुस जुन बनिराखेको थियो, यहाँहरूका लागि शनिको अबको प्रभाव हजुरहरूका लागि सकारात्मक रहनुका साथसाथमा कैयौँ क्षेत्रहरूमा सफलता, विजयताको प्राप्तिको शुभ संयोग बन्नुका साथसाथमा मीन राशिका व्यक्तित्वहरूका लागि मानसिक रूपमा शान्ति, आत्मविश्वास वृद्धि रहनेछ भनेपछि स्वास्थ्यमा स्थिरता आउनेछ, यानि स्थिरता आउनुका साथमा सामाजिक रूपमा तपाईँको चाहिँ प्रतिष्ठा, मान सम्मान, इज्जत, प्रेस्टिज गेन रहनुका साथसाथमा यहाँहरूका लागि दैनिक रूपमा आफ्नो हेल्थको पनि सावधानी अपनाउनु होला। पाचन प्रणाली या लिभरसँग जोडिएका या नसा सम्बन्धी या हड्डी या तपाईँको चाहिँ कुनै पनि या ढाड सम्बन्धी प्रब्लमहरू रहन सक्छ, सावधानी रहनुहोला। र साथमा विशेष गरिकन साढे सातीको दोस्रो चरणको प्रभाव के रहला त सज्जनवृन्द, यानि विशेष गरिकन साढे सातीको दोस्रो चरण कैयौँ व्यक्तित्वहरूलाई साढे साती भन्ने बित्तिकै ओहो अब बर्बाद हुने भयो, के होला कसो होला, टेन्सन तनाव, यसै पनि टेन्सन तनाव बनिराखेको थियो मीन राशिका व्यक्तित्वका लागि। अब फेरि झन् साढे सातीको दोस्रो चरणमा के कस्तो अवस्थाहरू हाबी होला, कुन कुन क्षेत्रमा सफलता असफलता बर्बाद हुने भयो, यो नसोच्नु होला। किनकि ग्रह मैले अघि बताएँ हजुरहरूका लागि, यानि ग्रहले शुभ कर्मको फल शुभ नै दिने गर्दछन् सज्जनवृन्द। यसमा हजुरहरू एकदमै कुनै पनि इल्युजन या भ्रममा नपर्नु होला। विशेष गरिकन ग्रह या तपाईँको कुनै पनि देवी देवता या कुनै पनि तपाईँको चाहिँ त्यस्तो शक्तिहरू तब मात्र सक्रिय हुने गर्दछन् र जब हामीले कर्म शुभ गर्दछौँ तब सक्रिय हुने गर्दछन् सज्जनवृन्द। एकदम सकारात्मक परिणाम हामीलाई मिल्ने गर्दछ। र साथमा दोस्रो चरण शनिको अढाई दशाको प्रभाव जुन बनिराखेको छ, विशेष गरिकन यहाँनिर साढे सातीको प्रभाव जुन बनिराखेको छ मीन राशि हुने व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा जिम्मेवारी बोध गर्नुपर्ने अवस्था रहनेछ, चाहे त्यो पारिवारिक होस् या फ्यामिली मेम्बर्सहरूको होस् या तपाईँको चाहिँ बाहिरी क्षेत्र या वर्किङ प्लेस या तपाईँको चाहिँ कुनै पनि कन्डिसनमा तपाईँको चाहिँ विशेष गरिकन हजुरहरूमा जिम्मेवारी चुनौतीका साथमा जिम्मेवारी थपिन सक्ने सम्भावना देखिनुका साथसाथमा पारिवारिक रूपमा आर्थिक दबाव या तपाईँको चाहिँ त्यस्तो प्रकारको स्थिति सिर्जना भइदिन सक्छ, या धनहानिको स्थितिहरू या धन बाधाको स्थितिहरू या तपाईँको चाहिँ कता कता तपाईँको चाहिँ के नपुगे जस्तो के नपुगे जस्तो अवस्थाहरू सिर्जना भइदिन सक्छ। सावधानी पनि रहनुहोला। पद प्रतिष्ठा यसको शुभ प्रभाव रहनेछ। पद प्रतिष्ठा या पुरानो विगतमा ओल्ड इन्भेस्टको तपाईँको चाहिँ यहाँनिर बेनिफिट प्राप्ति गर्ने शुभ संयोग प्राप्ति हुनुका साथसाथमा पदोन्नति, आर्थिक क्षेत्रमा आर्थिक लाभ, धन लाभका स्थितिहरू रहनुका साथसाथमा केही क्षेत्रमा लाभ अत्यन्त धेरै रहनेछ भनेपछि र साथमा स्वास्थ्य समस्या रहन सक्छ, यानि तपाईँको चाहिँ नर्मल्ली रूपमा पनि स्वास्थ्यको समस्या, हेल्थ इस्युका प्रब्लमहरू रहन सक्छन्। आर्थिक हानि, मानसिक तनाव या दबावको स्थितिहरू सिर्जना रहन सक्छ। यत्तिकै पनि काम गर्दा गर्दै पनि तपाईँको चाहिँ कता कता के नपुगे जस्तो या त समय दिन नसके जस्तो या तपाईँको चाहिँ कार्यमा ढिला सुस्ती भएको महसुस यहाँहरूलाई रहन सक्छ। सावधानी रहनुहोला। शत्रु लागे जस्तो महसुस रहन सक्छ। यस पिरियड यस घडीमा सज्जनवृन्द सावधानी अपनाउनु पर्ने जरुरी देखिन्छ। र साथमा फाइनेन्सियल सेक्टरमा अब विशेष गरिकन धनका क्षेत्रमा आर्थिक लेनदेनमा के कस्तो रहनेछ त पुरानो लगानीबाट विगतमा मैले अघि पनि सुरुमा पनि बताएँ, विगतमा गरिएको लगानीबाट भरपुर रूपमा चान्स शनिको कृपा आशीर्वादले या ठुलो ठुला कार्यहरूमा यहाँहरूको तपाईँको चाहिँ सक्सेसता प्राप्ति हुनुका साथमा कैयौँ क्षेत्रका लगानीहरू पनि यहाँहरूका तपाईँको चाहिँ सक्सेस रहनुका साथसाथमा आँटे ताकेका कर्महरू परिपूर्णताको स्थितिमा रहनेछन्। मीन राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि सज्जनवृन्द खर्च चाहिँ रहनेछ। यहाँनिर तपाईँको चाहिँ आर्थिक पाटोमा धन आए पनि खर्चका स्थितिहरू चाहिँ बढ्नुका साथसाथमा खर्च बढ्ने र घाटा नोक्सानी पनि बेहोर्नुपर्ने अवस्था रहन सक्छ। यहाँनिर यो होइन कि धन आउँछ या तपाईँको चाहिँ मालामाल करोडपति अर्बपति मैले यहाँहरूका लागि भनेको छैन सज्जनवृन्द। त यहाँहरूको कर्म सँगसँगै कर्मको फल यहाँनिर शनिले दिनेछन् र साथमा तपाईँको चाहिँ धनहानिका अवस्थाहरू पनि बनिदिन सक्छन्, या चोरी भइदिन सक्छ या कुनै पनि सामग्री हजुरको हराउन सक्छ या गुमनाम रहन सक्छ, त्यस्तो अवस्था सिर्जनाहरू रहन सक्छ सज्जनवृन्द। र साथमा यात्रा गर्दाखेरि आफ्नो सामग्रीको भरपुर रूपमा तपाईँको चाहिँ सावधानी अपनाउनु होला र कोही पनि व्यक्तित्वहरूसँग यसै वाद विवादमा नफस्नु होला सज्जनवृन्द। यो समय भनेको यहाँहरूका लागि विशेष यो वर्तमान अवस्थादेखि नै जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ कसैलाई हजुरले सहयोग गर्छु या तपाईँको चाहिँ राम्रो गर्छु भन्दा त्यही व्यक्ति हजुरको शत्रु बनिदिने समय रहेको छ। यानि जसलाई भलो चिताउनुहुन्छ, जसको पछि हजुर तपाईँको चाहिँ परोपकारी भावना राखेर अगाडि बढिराख्नु भएको छ, तर हजुरको पछाडि परोपकारी भावना त्यो व्यक्तिले राख्दैन सज्जन, किनकि यो कली हो। र साथसाथ तपाईँको चाहिँ विशेष गरिकन यहाँहरू सावधानी रहनुहोला ती व्यक्तिहरूसँग जो हजुरलाई पार्टनरसिपमा या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा लगानीका लागि यसै प्रेरित गरिराखेका छन् भनेपछि हजुर एकदमै सावधानी हुनु, सचेत हुनु जरुरी रहेको छ। शनिको दोस्रो चरणको प्रभाव चलिराखेको छ, जुन साढे सातीको सेकेन्ड फिल्ड तपाईँको चाहिँ हजुरहरूले झेलिराख्नु भएको अवस्था छ सज्जनवृन्द। त यहाँनिर तपाईँको चाहिँ सावधानी अपनाउनु पर्नेछ। कुनै पनि फिल्डमा कार्य गर्दै हुनुहुन्छ या इन्टरनेसनल नेसनल क्षेत्रमा तपाईँको चाहिँ लगानीका लागि अफर या अपर्च्युनिटीहरू यहाँहरूका लागि प्राप्ति हुन सक्छ। मीन राशिका व्यक्तित्वहरू हजुरको कुनै पनि काम कारोबारका लागि अगाडि बढ्न सक्ने शुभ सङ्केत यहाँनिर देखिएको हुनाले हजुरले पुरानो बायोडाटा या तपाईँको चाहिँ कुनै पनि आफूभन्दा विज्ञजनहरूसँग परामर्श या सल्लाह लिएर मात्र अगाडि बढ्न हुन म अनुरोध गर्दछु। जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, शनिको गोचरले विशेष गरिकन यहाँहरूका लागि अत्यन्त लाभकारी त बनाउनेछ। जबकि तपाईँको चाहिँ चन्द्रमाको विशेष गरिकन शनिको गोचरबाट यानि तपाईँको चाहिँ शनिको चालबाट या गोचरबाट तपाईँको चाहिँ चन्द्रमा जब लग्नमा या तपाईँको चाहिँ षष्ठम भावमा या तपाईँ चाहिँ 11th house यानि एकादश भावमा चन्द्रमाको गोचर रहने गर्दछ, तब गोल्डन वे तपाईँको चाहिँ व्यक्तिलाई प्राप्ति हुने गर्दछ शनिको चालले सज्जनवृन्द, जसमा कैयौँ क्षेत्रमा सफलता या तपाईँको चाहिँ आनन्दता प्राप्ति हुने गर्दछ व्यक्तिलाई। त्यो अवस्था मीन राशिका व्यक्तित्वका लागि एक्टिभ गरिदिँदैछन् शनिले सज्जनवृन्द। हजुरको भाग्यदेखि लिएर कर्म क्षेत्रदेखि लिएर अन्य क्षेत्रहरूमा सक्सेसताका तपाईँको चाहिँ कैयौँ परीक्षाहरू पनि लिनेछन् र चुनौतीका साथमा यहाँनिर सफलता पनि शनिले अन्ततः प्राप्ति गराउनुका साथसाथमा जति पनि मीन राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ, कृपया कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र साथमा मीन राशिका व्यक्तित्वहरूका लागि यहाँनिर उसो त देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको स्वामित्वमा रहेको राशि पनि रहेको छ मीन राशि। त यहाँनिर विशेष गरिकन सन्तान विद्या बृहस्पति भन्नाले तपाईँको चाहिँ देवगुरु बृहस्पतिको प्रभाव जब शुभ हुने गर्दछ जीवनमा यानि कुण्डलीमा व्यक्तिको सज्जनवृन्द, तब सन्तान क्षेत्र, विद्या क्षेत्र यानि एजुकेसन क्षेत्र, हायर एजुकेसनका क्षेत्रहरूमा या मल्टी ट्यालेन्टेडका कुराहरू रह्यो या धन यानि फाइनेन्सियल सेक्टरदेखि लिएर व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य तपाईँको चाहिँ सुख सुविधा आनन्दतादेखि लिएर कैयौँ क्षेत्रमा तपाईँ चाहिँ भिजनेबल रूपमा तपाईँको चाहिँ सफलता प्राप्ति गर्नुका साथसाथमा कैयौँ सकारात्मक ऊर्जा, सकारात्मक प्रभावहरू जीवनमा देखा पर्ने गर्दछ देवगुरु बृहस्पति यदि शुभ भएका खण्डमा सज्जनवृन्द। कैयौँ क्षेत्रमा सौभाग्यको प्राप्ति हुने गर्दछ। जीवनमा तपाईँको चाहिँ सुख आनन्दताका साथमा धन लक्ष्मीको कृपा पनि हुने गर्दछ। र साथमा यहाँनिर शनिले यो पिरियडमा विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन सौभाग्य सुख आनन्दताको समय बनाउनुका साथसाथमा विशेष यहाँनिर हजुरहरूको लागि धन उन्नति लाभ या व्यापार व्यवसायमा सफलता या तपाईँको चाहिँ लभ या म्यारिजमा तपाईँको चाहिँ आएका प्रब्लमहरू हटेर जानेछन्। म्यारिड लाइफमा आएका प्रब्लमहरू हटेर जानुका साथसाथमा रिलेसनसिपमा आएका तपाईँको चाहिँ साना साना आर्ग्युमेन्टदेखि लिएर अन्य कुराहरू या प्रब्लमहरू फेस गरिराख्नु भएको थियो भने हटेर जानेछ। हर क्षेत्रमा रिलिफ मिल्ने समय साथसाथ शनिको प्रभाव शनिको प्लानेटले दिइराखेको छ सज्जनवृन्द। अहिलेको समयमा यहाँहरूका लागि विशेष गरिकन नयाँ क्षेत्रमा नयाँ प्रोजेक्टको थालनी गर्दै हुनुहुन्छ या सुरुवात गर्दै हुनुहुन्छ भनेपछि एकदम शुभ समय पनि रहनेछ र साथमा तपाईँको चाहिँ करियरमा पनि तपाईँको चाहिँ यसले प्रभाव पार्नेछ शनिको गोचरले सज्जनवृन्द। धन लाभका स्थितिहरूदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ स्ट्रङ यानि तपाईँको चाहिँ विल पावरका साथमा तपाईँ कुनै पनि काम कारोबारमा एक प्रकारको ऊर्जा रहनेछ यो शनिको प्रभावले सज्जनवृन्द। र ऊर्जावान व्यक्ति रहनुका साथसाथमा यहाँनिर शनिको प्रभावले कैयौँ त्यस्ता तपाईँको चाहिँ व्यापारिक वर्गहरूका लागि पनि सफलतादेखि लिएर उच्च सफलतादेखि लिएर हासिल गराउनेछन्। र हायर एजुकेसनका क्षेत्रमा लाग्नुहुने जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि तपाईँको चाहिँ हायर एजुकेसन या तपाईँको चाहिँ बाहिर देश या अन्य राष्ट्रहरूमा तपाईँको चाहिँ भिजा अप्लाई गरिराख्नु भएको छ, भिजाको प्रतीक्षा गरिराख्नु भएको छ भनेपछि यहाँहरूका लागि सुख सुविधा या आनन्दता या तपाईँको चाहिँ गुड न्युज प्राप्ति हुने सङ्केत देखिनुका साथमा कर्म क्षेत्र सफलता प्राप्ति पनि यिनै शनिको प्रभावले आशीर्वादले यहाँहरूका लागि रहनुका साथसाथमा जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ भाग्यमा मालामालको स्थिति पनि बनाउनेछन् साथसाथ शनिको कृपा आशीर्वादले सज्जनवृन्द। र साथमा विशेष गरिकन अब धार्मिक कर्म मन्त्र जप पूजा पाठ या आध्यात्म क्षेत्रमा तपाईँको चाहिँ वृद्धि भएको तपाईँको चाहिँ फेस गर्न सक्नुहुनेछ यानि अनुभव गर्न सक्नुहुनेछ, रियलाइज गर्न सक्नुहुनेछ। विशेष गरिकन भगवान्प्रतिको आस्था या तपाईँको चाहिँ विष्णु सहस्रनामको पाठ हजुरहरूले कन्टिन्यू रूपमा गर्नुहोला। हर सटरडेका दिनमा नुहाइ धुवाइ स्नान पवित्र रहेर वृद्धजनहरूलाई सेवा भाव गर्नुहोला, हजुरहरूका लागि शुभ रहनेछ। र साथमा तीर्थयात्रा या धार्मिक सेवामा तपाईँको चाहिँ मन जाने सङ्केत पनि देखिन्छ। भाग्य लकले के कस्तो रहन्छ त? भाग्य मन्द तर स्थिर बुद्धि प्राप्ति भए तापनि यहाँनिर तपाईँको चाहिँ धैर्यताको जरुरत रहनेछ। यहाँहरूका लागि सफलता प्राप्ति हुनुका साथसाथमा शनिको शुभ कृपा आशीर्वाद पनि भन्दैछ। र साथमा अचानक रूपमा कुनै पनि क्षेत्र या मल्टिनेसनल कम्पनी या तपाईँको चाहिँ वैदेशिक यात्राका कुराहरू होस् या तपाईँको चाहिँ कुनै पनि व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि नयाँ क्षेत्रहरूबाट यहाँहरूका लागि नयाँ अफर या अपर्च्युनिटी तपाईँको चाहिँ प्राप्ति हुन सक्छ। विशेष गरिकन अब स्वास्थ्य सम्बन्धी कुरा गर्दाखेरि हेल्थ इस्यु प्रब्लममा स्वास्थ्य जोर्नी, दाँत या मुटु तपाईँको चाहिँ मानसिक तनावमा केही रहन सक्छ, बढोत्तरी रहन सक्छ, सावधानी अपनाउनु होला। सम्बन्धहरूमा पुरानो सम्बन्ध या बिग्रेको थियो, कसैसँग झै झगडा, सानो सानो कुरामा आर्ग्युमेन्ट या तपाईँको चाहिँ त्यो प्रकारको स्थिति यहाँहरूको सिर्जना भएको थियो भनेपछि अत्यन्त सुधार्ने कोसिस यहाँहरूले गर्नुहोला सज्जनवृन्द, शुभ रहनेछ हजुरका लागि। र साथमा पारिवारिक जिम्मेवारी बढ्न सक्छ यस समयमा, चुनौतीका साथमा जिम्मेवारी पनि बढ्न सक्छ, केही खर्चिलो समय रहन सक्छ, समयको व्यवस्थापन गर्न पनि जरुरत यहाँहरूका लागि रहेको छ। जति पनि मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई सज्जनवृन्द, कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा यहाँहरूका केही जिज्ञासाहरू छन् या चिना टिप्पणी कुण्डली हेर्नु छ या विधि विधान उपाय गर्नु छ या कुनै समस्या छ या कुनै पनि प्रब्लम यहाँहरूको जीवनमा बनिराखेको छ भने हामीले सकेको तपाईँको चाहिँ यहाँनिर सोलुसन यहाँहरूका लागि बताउनेछौँ। 9846647395 मा वाट्सएप म्यासेज कलिङ गर्न सक्नुहुन्छ। यहाँहरूका लागि विशेष गरिकन अपोइन्टमेन्ट दर्ता गर्न पनि सक्नुहुनेछ। र साथमा मैले यहाँ बताउन गइराखेको कुरा विशेष गरिकन मीन राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि केही यहाँनिर एकदमै सावधानीको समय हजुरहरूका लागि रहन सक्छ। कुनै पनि क्षेत्रमा चुनौतीका साथमा कार्य गर्न सक्ने वातावरण बन्न सक्छ। धेरै लोभ नगर्नुहोला यस समयमा, किनकि या त छिट्टो तपाईँको चाहिँ कसैले लगानीमा प्रेरित गर्ने बित्तिकै या कुनै पनि क्षेत्रमा झट्टै नबुझेर हजुरहरूले आफ्नो ज्ञान नलेज सिप नभएको क्षेत्रमा इन्भेस्ट नगर्नुहोला, बुझेर मात्रै इन्भेस्ट गर्नुहोला। यहाँहरूका लागि शनिले केही हानिकारक स्थिति पनि निम्ताइदिन सक्छन्। सोच विचार गरेर विमर्श गरेर मात्र अगाडि बढ्न हुन म अनुरोध गर्दछु। शनिबारको दिनमा पिपलको वृक्ष लगाउन सक्नुहुन्छ या पिपलको वृक्षमा जल अर्पण गर्न सक्नुहुन्छ, दीप जलाउन सक्नुहुन्छ। यहाँहरूका लागि शुभ रहनुका साथमा भाग्यको उदय रहनेछ। मन्त्र रहेको छ ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः, यो महामन्त्रको जप गर्नुहोला। र जसको जीवनमा कैयौँ मेहनत गर्दा पनि सफलता प्राप्ति हुन सक्दैन या हजुरको पितृदोष या अनेकौँ प्रकारका दोष भय बाधाहरू आइराखेका छन् या जीवनमा धेरै प्रकारका त्यस्ता इस्युहरू तपाईँको चाहिँ हेल्थ इस्युदेखि लिएर मेडिसिन सेवन गर्दा गर्दै पनि तपाईँको चाहिँ स्वास्थ्यमा हानिको अवस्था बनिरहन्छ या कुनै पनि समस्याको निराकरण यहाँहरूका लागि बनेको छैन भनेपछि हजुरहरूले विशेष गरिकन यी नामहरू प्रत्येक दिन सुन्ने गर्नुहोला। मात्र 10 मिनट सज्जनवृन्द समय छुट्याएर भए पनि हजुरले प्रत्येक दिन बिहान, दिउँसो, साँझ जतिखेर भ्याउनुहुन्छ दिनमा एक बार जरुर सुन्ने गर्नुहोला। र नमः नमः भनेर हजुरहरूले पाठ गर्न सक्नुहुन्छ। एउटा डायरी या कपीमा टिपोट गरेर राख्न सक्नुहुन्छ यी नामहरूलाई। मैले ढिला भनिदिनेछु सज्जनवृन्द। यहाँहरूका लागि आजको कार्यक्रम रहनेछ। विशेष गरिकन हजुरहरूको कसैको के हुन्छ, प्रारब्धको दोषले गर्दाखेरि यो जन्ममा अनेकौँ प्रकारका दुःख कष्ट प्राप्ति भइरहन्छ सज्जनवृन्द। कर्म गर्दा गर्दै पनि सफलता, कर्म गर्दा गर्दा थकान महसुस भइसक्यो तर तपाईँको चाहिँ सफलता प्राप्ति हुन सक्दैन। कैयौँ क्षेत्रमा डामाढोलका स्थितिहरू बनिदिन्छन्। परिवारहरू परिवारमा या सन्तानहरू सन्तानमा या तपाईँको चाहिँ म्यारिड लाइफमा हेऱ्यो म्यारिड लाइफमा सम्बन्धहरू तितोपना आइरहन्छ या तपाईँको चाहिँ सम्बन्धमा झै झगडा कलेशका वातावरणहरू निम्तिरहन्छन् या फाइनेन्सियल प्रब्लममा हेऱ्यो झनै त्यहाँ डामाडोलको स्थितिहरू छ या विदेशको लागि भिजा लगायो अह लाग्नु त परैजाओस् तपाईँको चाहिँ धनहानिको स्थितिहरू बनिदिन्छ या सफलताका लागि तपाईँको चाहिँ 99% तपाईँको चाहिँ कार्य भइसकेको अब सफलता हुन्छ 1% मात्रै छ भन्यो लास्टमा झरेर तपाईँको चाहिँ जिरोमा पुगिदिन्छ। त्यस्तो फाइनेन्सियल कन्डिसन या तपाईँको चाहिँ धनहानिका स्थितिहरू या तपाईँको चाहिँ धन हजुरको धन पैसा रकम तपाईँको चाहिँ कसैले खाइदिएको छ भने पनि त्यसको पनि विधि विधान उपाय सोलुसन हुन्छ सज्जनवृन्द। नआत्तिनुहोला, धैर्यता गर्नुहोला। यी नामहरूलाई प्रत्येक दिन सुन्ने गर्नुहोला। हजुरको पुण्यतामा वृद्धि रहनेछ, यानि भगवानको आशीर्वाद रहनेछ। प्रत्येक दिन यो नामहरू सुन्नाले या त पाठ गर्नाले हजुरहरूको जीवनमा अवश्य पनि शुभ रहनेछ, भाग्यले साथ दिनेछ, गरिएका कर्ममा सिद्धता रहनेछ। आउनु सुरुवात गरौँ ती नामहरूको सज्जनवृन्द। ओम नर्मदाय नमः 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 भन्न सक्नुहुन्छ यहाँहरूले पनि। ओम ईश्वरै नमः, ओम विन्ध्याद्रे निर्गतायै नमः, ओम मेकल सञ्जातायै नमः, ओम शुभायै नमः, ओम रुच्छपादप्रसूतायै नमः। ॐ पुण्यायै नमः। ॐ सर्वमङ्गलदायै नमः। ॐ शिवायै नमः। ॐ योजनशतविस्तरायै नमः। ॐ सरिद्वरायै नमः। ॐ अमृतोपमायै नमः। ॐ वरारोहायै नमः। ॐ सरीक्षेष्टायै नमः। ॐ देव्यै नमः। ॐ देवगन्धर्वसेवितायै नमः। ॐ लोकविख्यातायै नमः। ॐ तीर्थानामुत्तमायै नमः। ॐ श्रेष्ठायै नमः। ॐ सर्वत्र पुण्यायै नमः। ॐ त्रिलोकरमणीयायै नमः। ॐ मनोरमायै नमः। ॐ ब्रह्महत्या पहारिण्यै नमः। ॐ फेनोमेशमलङ्कृतायै नमः। ॐ पवित्रायै नमः। ॐ मोक्षफलदायै नमः। ॐ विष्णुलोकदायै नमः। ॐ मोक्षसाधिकायै नमः। ॐ शाङ्करीशक्त्यै नमः। ॐ दुरितध्वंसकारिण्यै नमः। ॐ भवतारिण्यै नमः। ॐ धर्मदायै नमः। ॐ सर्वदायै नमः। ॐ सर्वाभरणभूषितायै नमः। ॐ मकरासनसमारूढायै नमः। ॐ कलिमलौघापहायै नमः। ॐ त्रिविधतापहार्यै नमः। ॐ शिवात्मिकायै नमः। ॐ नीलोत्पलहदलश्यामायै नमः। ॐ प्रणतार्तिविनाशिन्यै नमः। ॐ शरणागतवत्सलायै नमः। ॐ महाभागायै नमः। ॐ महाभागायै नमः। ॐ दक्षिणगङ्गायै नमः। ॐ नाशिततापत्रयजातायै नमः। ॐ वारितसंसृतिः भीतायै नमः। ॐ सुरवरमुनिगीतायै नमः। ॐ सुखदायै नमः। ॐ पावनकृत्यै नमः। ॐ शङ्करतनुजातायै नमः। ॐ वाचामगम्ये कृत्यै नमः। ॐ जलमयः सन्मूर्त्यै नमः। ॐ सुधानिरायै नमः। ॐ दमितान्तकरकसारायै नमः। ॐ सकलक्षेमाधारायै नमः। ॐ वृतपारावारायै नमः। ॐ रेवायै नमः। ॐ तारकायै नमः। ॐ तारकायै नमः। ॐ अतिजवायै नमः। ॐ सुस्खलन्त्यै नमः। ॐ तरङ्गिण्यै नमः। ॐ तरङ्गभङ्गरञ्जितायै नमः। ॐ कलिमलौघवारहारिण्यै नमः। ॐ सर्वतीर्थनायिकायै नमः। ॐ महागभीरनिरायै नमः। ॐ मृकण्डवादिसेवितायै नमः। ॐ भवाब्धिदुःखभ्रमदायै नमः। ॐ किन्नरादिपूजितायै नमः। ॐ पक्षीलक्ष्यकुजितायै नमः। ॐ नारदादिषट्पदसेवितायै नमः। ॐ भुक्तिदायै नमः। ॐ मुक्तिदायै नमः। ॐ दुरन्तपापतापहारिण्यै नमः। ॐ सर्वजन्तुशर्मदायै नमः। ॐ नन्दनवनः समतीरायै नमः। ॐ स्वादवे नमः। ॐ वारिसंयुतायै नमः। ॐ ब्रह्मदायै नमः। ॐ पादपङ्कजायै नमः। ॐ ध्वनन्त्यै नमः। ॐ मृगण्डुसुनोहर्मेदायै नमः। ॐ सनकादिधृतमानसायै नमः। ॐ महेशकेशजायै नमः। ॐ किरातादिः श्रुतसोनायै नमः। ॐ सुमद्भवायै नमः। ॐ इन्दुजायै नमः। ॐ पुण्यजलायै नमः। ॐ महानद्यै नमः। ॐ मणिनिबोधकायै नमः। ॐ रुद्रसम्भवायै नमः। ॐ विश्वपावन्यै नमः। ॐ श्यामवर्णायै नमः। ॐ जनिमृतिभञ्जिकायै नमः। ॐ वरदायै नमः। ॐ कृतपरिक्रमायै नमः। ॐ प्रत्यक्षदेवतायै नमः। ॐ गुर्जरप्रदेशगङ्गायै नमः। ॐ दर्शनपावनायै नमः। ॐ श्रीशङ्करभगवतपादसतुतायै नमः। ॐ तपोभूम्यै नमः। ॐ रङ्गावधूतकृतिदायतायै नमः। ॐ मधुरवायै नमः। ॐ तडिदुज्ज्वलजलायै नमः। ॐ ब्रह्मभिन्नायै नमः। ॐ ब्रह्मोपदेशनिरतायै नमः। ॐ गोविन्द भगवतपादसेवितायै नमः। ॐ श्री शङ्करकमण्डलुनी कमण्डलोलीनायै नमः। ओम श्रीरङ्ग गुरु निराजितायै नमः। ओम भक्तोपजीविकायै नमः। तप्रमादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूले यी नामहरूलाई प्रत्येक दिन श्रवण गर्नाले मात्रै कैयौँ जन्मका दुःख कष्ट पापहरू नष्ट भएर जाने गर्दछन् र यस जन्ममा सुख सम्पत्ति धन आयु यश प्राप्तिका लागि यी नामहरूलाई गर्न सक्नुहुन्छ। र कैयौँ दोषहरू, कैयौँ बाधाहरू या पितृदोषको प्रभाव या कालसर्पजनित दोषको प्रभाव या ग्रह दोषको भयले यहाँहरूको जीवनमा अनेकौँ प्रकारका बाधा व्यवधान कष्टको स्थिति बनिराखेको छ। डरलाग्दो भयङ्कर खतरनाक भन्दा खतरनाक परिस्थितिहरू यहाँहरूको जीवनमा मडराइराखेको छ भनेपछि पनि यी नामहरूको शरणागत हुनाले या पाठ गर्नाले या प्रत्येक दिन जप गर्नाले कैयौँ क्षेत्रमा सफलता प्राप्ति हुनुका साथसाथमा यहाँहरूको शुभ रहनेछ, ग्रह गोचरको आशीर्वाद रहनेछ, भगवानको कृपा रहनेछ सज्जनवृन्द, र हाम्रा गरिएका कर्महरू पनि शुभ रहनेछन्, शुभ कर्ममा प्रेरित गराउनेछ सज्जनवृन्द। र यहाँहरूको हर प्रब्लमलाई सल्भ गर्ने छ। यी नामहरू हजुरले प्रत्येक दिन सुन्न सक्नुहुन्छ, आफैले पाठ गर्न सक्नुहुन्छ, नभए नमः नमः भनेर श्रवण गर्न पनि सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिनुहुन्छ कृपया कमेन्ट बक्समा जय श्री हनुमान लेख्न नभुल्नुहोला। शुभ रहोस्।